शिक्षिका दिदीबहिनीहरू विद्यालयमा अध्यापन गराउन जानुहुन्छ, तर महिनावारी हुँदा उहाँहरूलाई समस्या पर्छ। हाम्रा बहिनीहरू त विद्यालय छोडेर कति दिन बाँच्नु पर्ने हो, आफ्नो पठन पाठन छोडेर घरै बस्ने अवस्था रहने। हुन त यता पश्चिमतिर तपाईँहरूले सुन्नुभएको होला, छाउगोठमा महिनावारी भएको बेला महिला दिदीबहिनीहरूलाई राख्ने, छाउगोठमा बस्दा कैयन महिला दिदीबहिनीहरूको मृत्यु भएको छ, साँपले टोकेर मृत्यु भएको छ, जाडोले कठाङ्ग्रिएर मृत्यु भएको छ, अनेक रोग लागेर मृत्यु भएको छ। यस्तो अवस्था छ। एकातिर छाउगोठ भत्काइँदैछ, अर्कोतिर फेरि पुनर्निर्माण गरेर देउताले सरापे भन्दै बनाउने चलन छ पश्चिमतिर, हटिसकेको छैन। त्यहाँको महिला मात्रै होइन, पुरुषलाई पनि सचेतना कार्यक्रम दिएर अब महिलाहरूलाई छाउगोठमा होइन, सम्मान साथ महिनावारी भएको बेलामा घरभित्रै राख्नुपर्छ भनेर चेतना जगाउन जरुरी छ। यसैले हामी निर्वाचित भएर यहाँ आइसकेपछि हाम्रा बहिनीहरू जो विद्यालय जाँदा महिनावारी हुने बित्तिकै पढ्न थालेको कक्षा छोडेर दोगुर्दै घर आएर लुकेर बस्नुपर्ने अवस्था थियो। यसको अन्त गर्नको निमित्त सुरक्षित महिनावारी विद्यालय घोषणा गरेर निःशुल्क रूपमा गाउँपालिकाले सेनिटरी प्याडको सबै विद्यालयमा व्यवस्था गरेको छ। सुरक्षित महिनावारी युक्त चाहिँ विद्यालय घोषणा गरेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आगामी वर्ष, अहिले त हामी विद्यालयमा पढ्ने छात्राहरूलाई मात्रै यो व्यवस्था गरेका छौँ। आगामी वर्ष यसमा गाउँपालिकाभित्रका सम्पूर्ण महिनावारी हुने उमेर समूहका हाम्रा आमा दिदीबहिनीहरूलाई स्वास्थ्यको हिसाबले पनि सुरक्षित राख्नको निमित्त सुरक्षित महिनावारी युक्त गाउँपालिका भनेर घोषणा गरिनेछ र सम्पूर्ण व्यवस्था यसमा गाउँपालिकाले गर्नेछ। यो यहाँहरूको अगाडि चाहिँ म घोषणा गर्न चाहन्छु यो अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा। आदरणीय महिला दिदीबहिनीहरू, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। के अनुरोध गर्न चाहन्छु भने हाम्रा यहाँ सहकारीहरू छन्, विशेष गरेर हेफर इन्टरनेसनलले सञ्चालन गरेको संस्था, सहकारी संस्थाले अहिले उत्कृष्ट काम गरेको छ। यसैले उहाँहरूले चाहिँ अनुगमनको कार्यक्रममा जाँदा हामीले हाम्रो सहकारीबाट उत्कृष्ट महिलाहरूलाई, उत्कृष्ट सहकारी अभियन्ताहरूलाई एउटा सहकारीबाट दुईजना उत्कृष्ट महिला अभियन्ताहरूलाई चाहिँ पुरस्कृत गर्दैछौँ भनेर चाहिँ भन्नुभयो। मैले त्यसै दिन अमरपुरबाट उद्घोष गरेको थिएँ कि सहकारीले उत्कृष्ट सहकारी अभियन्ता छनौट गर्नुहोस्, उहाँहरूलाई प्रोत्साहन गर्ने गाउँपालिकाले गर्नेछ। त्यो दिन ठ्याक्कै तपाईँहरूले रोजेको अन्तर्राष्ट्रिय महिला दिवसको दिन हुनेछ भनेर मैले घोषणा गरेको थिएँ। आज तपाईँहरूले छनौट गरेका चारजना उत्कृष्ट महिला सहकारी अभियन्ताहरूलाई हामी प्रशंसा पत्र दिँदैछौँ, पुरस्कृत गर्दैछौँ। यसकारण म अनुरोध गर्न चाहन्छु, हामीले महिलाहरूको क्षेत्रमा बेसी महिलाहरूलाई चाहिँ लाभान्वित हुने गरी, महिलाहरूलाई चाहिँ सम्मान हुने गरी कार्यक्रम अगाडि बढाउन खोजेका छौँ। यही बेलामा उद्घोष गर्न चाहन्छु, यस पछाडि।